थपिएका प्रवेशद्वारले निकुञ्ज छेउछाउ बसोबास गर्ने स्थानीयहरूको जीवनस्तर उकास्न मद्दत गर्ने भए पनि नयाँ पर्यटकीय क्षेत्रबाट फाइदा लिन सक्ने नसक्ने उनीहरूका हातमा रहेको पर्यटक सम्वर्धनको भनाइ छ।
वरिपरि बसेको समुदायले अब होमस्टे सञ्चालन गरेर हुन्छ कि आफ्नो युवाहरूलाई गाइड पेसामा संलग्न गराएर हुन्छ कि त्यसपछि अलि उच्च स्तरको होटल व्यवसाय सञ्चालन गरेर हुन्छ कि, र यी व्यवसायहरू स्थापित हुँदै गयो भने ती व्यवसायहरूलाई चाहिने कच्चा पदार्थ, कृषिजन्य कच्चा पदार्थहरू, अरू कच्चा पदार्थहरू यहाँको स्थानीय किसानहरूले उत्पादन गरेर, त्यसपछि परम्परागत हस्तकलाहरू उत्पादन गरेर पनि सबै समुदायलाई, समुदायका सबै खाले मान्छेहरूलाई यो पर्यटन व्यवसायमा हामी समाहित गराउन सक्छौँ।
वातावरण र वन्यजन्तुको संरक्षण गर्दै कमजोर आर्थिक अवस्था भएका परिवारलाई यसबाट प्रत्यक्ष फाइदा हुने भने पनि नयाँ खुल्ने होमस्टे तथा रिसोर्टहरूले पुरानै शैली अपनाउँदा पर्यटकलाई नयाँपन दिन सकिरहेका छैनन्।
हामी यो वार्ड नम्बर 7 रम्मापुर डङपुराका जनताहरूलाई हामीले तालिम सुरु गरेका छौँ। 10 गतेदेखि नै हामी नेचर गाइडको तालिम दिन्छौँ, त्यसपछि होमस्टे सञ्चालनका लागि तालिमहरू दिन्छौँ। अब यहाँ रेस्टुरेन्टहरू, होटेलहरू, होमस्टेहरू प्रवर्धनका लागि पनि कार्यक्रम नगरपालिकाबाट हामीले बनाएका छौँ। अब यो प्रवेशद्वारसँगै पर्यटकहरूको गन्तव्य स्थल एकदम राम्रो एउटा बन्छ र यहाँ पर्यटनको चाहिने प्रवर्धन हुँदै गर्दाखेरि यहाँका स्थानीयवासीहरूको पनि आय स्रोतको वृद्धि हुन्छ।
Chepang, Rambapur sector, Banjariya range post तथा अमरेनी पोस्ट गरी चारवटा प्रवेशद्वारले जिल्लाका चारवटा स्थानीय तहको पर्यटन विकासलाई अन्य प्रदेशसँग जोड्नेछन्।
थप होमस्टेहरू बन्नेछन्, थप होटलहरू बन्नेछन्, थप मान्छेले नेचर गाइडको तालिम पाउनेछन्, त्यहाँ उत्पादन भएको कृषिले मार्केट पाउनेछ र त्यसै गरी त्यहाँका व्यवसायहरू जसले लगानी गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि यस्ता अवसरहरू मिल्नेछन्, जसले गर्दाखेरि टुरिस्टको सङ्ख्या पनि भत्तै बढ्नेछ। र हामीले यो वर्ष चाहिँ T×2 भनेर लागेका छौँ, टुरिस्टको सङ्ख्या डबलिङ गर्ने। अहिले हाम्रो करिब 20,000 छ भने यो आर्थिक वर्षमा हामीले करिब 40,000 टुरिस्टहरू पुर्याउनेछौँ भन्ने हाम्रो लक्ष्य छ। कि यो लक्ष्य चाहिँ हामीले किन गरेका छौँ भने हाम्रो थप चारवटा प्रवेशद्वारहरू खुलेका छन्, थुप्रै मानिसहरूलाई सजिलैसँग निकुञ्ज प्रवेश गर्ने बाटोहरू खुलेको छ।
जिल्लामा आन्तरिक र बाह्य पर्यटकको बसाई लम्ब्याउन अब खुल्ने होमस्टे तथा ठूला रिसोर्टहरूले नयाँ विधि र परिमार्जित विशेषता थप्नु आवश्यक छ। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।